हेलो गाइज, तपाईहरुलाई स्वागत छ मेरो न्यू भ्लगमा। तपाईहरु आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै सन्चै छु। अहिले चाहिँ हामी हाँसको अन्डा लिनका लागि जान लागेको।
आउँदाखेरि यसो काम केही हुँदैन, अनि जाल बुन्यो बस्यो।
यसरी जाल बुन्यो बस्यो।
अनि
ए
तपाईँले बेच्यो भने कति बेच्छ?
के है
यो आफैले बुनेको हो कि
यो जर्मन जाल हो,
जर्मनीबाट ल्याएको यो?
हो जर्मनबाट आएको,
ए तपाईँ चाहिँ कहाँ जर्मनको हो कि नेपालको हो?
नेपालको हो।
नेपालको। के थरी?
माझी
माझी। माझीले खुब माछा मार्छ है।
मार्छ, तरकारी हुँदैन, खानु पऱ्यो यो त। मरिम खलाम धागो
यो चाहिँ के त धागो? यो गुलती चाहिँ के लागि त?
कहिले काहीँ यसो होइन बस्दा बस्दा दिक्क लाग्छ, कतातिर एउटा दुईवटा यसो के आयो भने हान्नको लागि
सिकारको लागि। माछा पनि मार्ने, चरा पनि मार्ने।
भेटे मारिदिएँ, नभेटे
ए ल, राम्रोसँग बुन्नु होला।
टिकटक बनाएर लग्यो।
टिकटक होइन, यो युट्युब हो, युट्युब। हामी टिकटक बनाउँदैन, युट्युब बनाएको। उहाँ माथि चाहिँ दाईले जाल बुन्दै हुनुहुन्छ। यो चाहिँ पोखरी, माछा पोखरी। यहाँ कति होला माछा? लगभग
लगभग यहाँ 200 वटा होला।
200वटा भन्दा पनि धेरै होला। गहिरो पनि होला यहाँ।
गहिरो कम्मर नाग्छ,
ए सानो रहेछ त, धेरै ठुलो पनि रहेनछ त यो पोखरी।
कम्मर नाग्छ।
यो एउटा मात्रै होइन?
यो एउटा मात्र।
तपाईँ चाहिँ के गर्नु, बल्छी खेल्न आउनुभयो यहाँ?
म पोखरीमा बल्छी खेल्ने, माछा तान्ने,
ए बल्छी। ए आफ्नै पोखरी हो कि यो अर्काको?
अर्काको पोखरी
अर्काको पोखरीमा आफू चाहिँ माछा के मार्ने?
माछा मार्ने, चोर्ने।
उता देख्नुभएको छ नि तपाईँले, उहाँ चाहिँ यहाँ माछा चोर्नको लागि आउनु भएको हो। उहाँले बल्छी खेल्दै हुनुहुन्छ। उहाँको बल्छी फेरि अनौठो खालको रहेको छ। यता पनि रहेछ पोखरी यो, अनि यताको दुईटा रहेछ पोखरी। लगभग यो त खोलातिर नै होला है,
खोलाको छेउमा
खोलाको छेउमै भन्नुपर्छ यो त। एउटा सानो रहेछ, एउटा ठुलो रहेछ अलिकति। अनि माछा मार्नुभयो त?
माछा मार्न सकेको छैन, कोसिस गरिरहेको छु।
कोसिस? ए ल, राम्रोसँग माछा मार्नु ल।
ल
ओ माथि देख्नु भएको छ नि, त्यो चाहिँ हाँस फार्म हो। यो प्लास्टिकमा हाल्नु न।
ललिते त्यो फोकटमा।
सेतो न सेतो यतो हुन्छ। एउटालाई कति 25? यो एक रेट हो, 750 अरे प्लेटको। हाँसको अन्डा पनि लिइसकेको छ। यो चाहिँ हाँसको अन्डा हो।
अन्डा लिएर आएको।
तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? प्लिज लाइक, कमेन्ट, सेयर अनि च्यानल सब्सक्राइब गर्न नभुल्नु।